नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री विष्णु पुराणको कथा अन्तर्गत आज दोस्रो भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् हृदयमा लक्ष्मी नारायणलाई विराजमान गराएर भगवानको ध्यान गर्दै यो पावन कथालाई श्रवण गरौँ। फेरि मैत्रेयजीले आज्ञा गर्नुहुन्छ, हे भगवान, जुन ब्रह्म यानकि परमात्मा निर्गुण अप्रमेय शुद्ध तथा अत्यन्तै निर्मलात्मा हुनुहुन्छ, त्यसको सर्ग आदिको कर्ता हुनु कसरी सिद्ध हुन सक्दछ? यानकि जसलाई कुनै पनि प्रकारका वास्ताहरू छैनन्, जो अत्यन्तै निर्मल हुनुहुन्छ, त्यस्ता भगवानले किन सृष्टि गर्नुहुन्छ, किन पालन गर्नुहुन्छ अनि किन प्रलय गर्नुहुन्छ? तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे तपस्वीहरूमा श्रेष्ठ मैत्रेय, समस्त भाव पदार्थका शक्तिहरू अचिन्त्य ज्ञानका विषय हुन्छन्। अग्निको शक्ति भनेको तातो हो, जुन तातो समान ब्रह्माका पनि सर्गादि रचना रूपी शक्तिहरू स्वाभाविक हुन्। जसरी आगो भइसकेपछि आगोले पोल्दछ, त्यस्तै गरेर ब्रह्मा भइसकेपछि उनले सृष्टि गर्नै पर्दछ। अब जुन प्रकारले नारायण नामक लोक पितामह भगवान ब्रह्मा सृष्टिको रचनामा प्रवृत्त हुनुहुन्छ, त्यसलाई सुन्नुहोस्। उहाँ सदा उपचारद्वारा नै उत्पन्न हुनुभएको बताइएको छ। उहाँको आफ्नै परिमाणले उहाँको आयु 100 वर्षको बताइन्छ। उक्त 100 वर्षको नाम पर हो, त्यसको आधालाई परार्ध भनिन्छ। हे निष्पाप, मैले जुन तपाईसित श्री विष्णु भगवानको काल स्वरूप बताएको थिएँ, त्यसैद्वारा ती ब्रह्माको तथा अरू पनि जुन पृथ्वी, पर्वत, समुद्र आदि चराचर जीवहरू छन्, तिनको आयुको परिमाण मापन गरिन्छ। हे मुनि श्रेष्ठ, 15 निमेषलाई काष्ठा भनिन्छ। 3 काष्ठाको एक कला तथा 30 कलाको एक मुहूर्त हुन्छ। 30 मुहूर्तलाई मानिसको एक दिन र रात भनिन्छ। त्यति नै दिन रातको 2 पक्षयुक्त एक महिना हुन्छ। 6 महिनाको एक अयन तथा दक्षिणायन र उत्तरायण यी 2 अयन मिली एक वर्ष हुन्छ। दक्षिणायन देवताहरूको रात्रि हो र उत्तरायण दिन हो। देवताहरूका 12,000 वर्ष भएको सत्ययुग, त्यस्तै गरेर त्रेता, द्वापर र कलियुग नामक 4 युग हुन्छन्। तिनका अलग अलग परिमाणमा तपाईलाई सुनाउँछु। पुरातत्वका ज्ञाता ठुला ठुला मुनिहरूले सत्ययुग आदिको परिमाण क्रमशः 4, 3, 2 र 1000 दिव्य वर्ष बताउँदछन्। प्रत्येक युगको आरम्भ हुनु पूर्व त्यति नै 100 वर्षको सन्ध्या बताइन्छ र युगको पछि त्यति नै परिमाण भएको सन्ध्यांश हुन्छ। अर्थात् सत्ययुगादिको पूर्व क्रमशः 4, 3, 2 र 100 दिव्य वर्षका सन्ध्याहरू तथा त्यति नै वर्षका सन्ध्याका अंशहरू हुन्छन्। हे मुनिश्रेष्ठ, यी सन्ध्या तथा सन्ध्यांशहरूका बीचको जति काल हुन्छन् त्यसलाई नै सत्ययुगादि नाम भएका युग भनेर बुझ्नु पर्दछ। हे मुनि, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग यी मिलेर चतुर्युग बन्दछ। यस्ता 1000 चतुर्युग ब्रह्माको एक दिन हुन्छ। हे ब्राह्मण, ब्रह्माको एक दिनमा 14 मनु हुन्छन्। तिनका कालकृत परिमाण सुन्नुहोस्। सप्तर्षि देवगण, इन्द्र, मनु तथा मनुका पुत्र राजाहरू एउटै कालमा रचिन्छन् तथा एउटै कालमा तिनको संहार पनि हुन्छ। हे सर्वश्रेष्ठ सर्वोत्तम, 71 चतुर्युगभन्दा केही बढी यानि कि 71 पटकसम्म सत्य, त्रेता, द्वापर, कलि हिँडिसकेपछि कालको एक मन्वन्तर हुन्छ। यो नै मनु अथवा देवता आदिको काल हो। यस प्रकार दिव्य वर्ष गणना अनुसार एक मन्वन्तरमा 8,52,000 वर्ष बताइन्छ। तथा हे महामुनि, मानवी वर्ष गणना अनुसार मन्वन्तरको परिमाण पुरा 30,67,20,000 वर्ष हुन्छ। यो भन्दा बढी होइन। यो कालको 14 गुणा ब्रह्माको दिन हुन्छ। यसपछि नैमित्तिक नामक ब्राह्म प्रलय हुन्छ। त्यस समयमा भूलोक, भुवलोक र स्वर्लोक तीनवटै लोक जल्न थाल्दछ तथा महरलोकमा रहने सिद्धगण अति सन्तप्त भई जन नाम गरेको लोकमा जान्छन्। यस प्रकार त्रिलोकी जलमय भएपछि जनलोकवासी योगीहरूद्वारा ध्यान गरिनुभएका नारायण रूप कमल योनि ब्रह्मा त्रिलोकीको ग्रासद्वारा तप्त भएर दिन बराबरको नै परिमाण भएको उक्त रात्रिमा शेषशय्यामा शयन गर्नुहुन्छ तथा त्यो रात्रि बितेपछि पुनः संसारको सृष्टि गर्नुहुन्छ। यस प्रकार पक्ष, महिना, वर्ष आदिले गणनाकोले ब्रह्माको एक वर्ष र फेरि 100 वर्ष हुन्छ। ब्रह्माको 100 वर्ष नै ती महात्मा ब्रह्माको परमायु हो। हे निष्पाप, ती ब्रह्माको एक परार्ध बितिसकेको छ। त्यसको अन्तमा पाद्म नामले विख्यात महाकल्प भएको थियो। हे द्विजवर, यो समय वर्तमान उनको दोस्रो परार्ध हो। यो बाराह नाम गरेको पहिलो कल्प बताइएको छ। श्री मैत्रेयले भन्नुहुन्छ, हे महामुनि, कल्पको आदिमा नारायणाख्य भगवान ब्रह्माले जुन प्रकारले समस्त भूतहरूको रचना गर्नुभयो, समस्त सृष्टि गर्नुभयो, त्यसको वर्णन गर्नुहोस्। तब श्री पराशर नाम गरेका दिव्य मुनिले भन्नुहुन्छ, प्रजापतिहरूका स्वामी नारायण स्वरूप भगवान ब्रह्माले जुन किसिमका प्रजा सृष्टि गर्नुभएको थियो त्यो मबाट सुन्नुहोस्। पहिलो कल्पको अन्त्य भएपछि रातमा सुतेर उठिसकेपछि सत्वगुणको प्रचुरता हुँदा भगवान ब्रह्माले सम्पूर्ण लोकहरूलाई अत्यन्त शून्यमय देख्नुभयो। ती भगवान नारायण पर हुनुहुन्छ, अचिन्त्य हुनुहुन्छ, ब्रह्मा शिव आदि ईश्वरहरूका पनि ईश्वर हुनुहुन्छ, ब्रह्मस्वरूप हुनुहुन्छ, अनादि हुनुहुन्छ तथा सबैका उत्पत्तिको स्थान हुनुहुन्छ। त्यस्तै गरेर मनु आदि स्मृतिकार ती ब्रह्मस्वरूप श्री नारायण देवका विषयमा जो यस जगतको उत्पत्ति तथा लयको स्थान हुनुहुन्छ उहाँलाई नै बताउँदछन्। पुरुष भगवान पुरुषोत्तमद्वारा उत्पन्न भएको कारणले जललाई नार भनिन्छ। त्यो नार जल नै उहाँको प्रथम अयन यानि कि निवास स्थान हो। तसर्थ भगवानलाई नारायण भनिएको हो। सम्पूर्ण जगत जलमय भइरहेको थियो, पानी नै पानीले भरिरहेको थियो। तसर्थ प्रजापति ब्रह्माले अनुमानद्वारा पृथ्वीलाई पानीभित्र ठानेर त्यसलाई बाहिर निकाल्ने इच्छाले एउटा अर्को शरीर धारण गर्नुभयो। उहाँले पूर्वकल्पहरूको प्रारम्भमा जसरी मत्स्य कूर्म आदि रूप धारण गर्नुभएको थियो, त्यसै गरी यो बाराह कल्पको आरम्भमा वेदमय यज्ञ बाराह शरीर प्रकट गर्नुभयो। त्यो शरीरलाई ग्रहण गर्नुभयो। सम्पूर्ण जगतको स्थितिमा तत्पर भई सबैका अन्तरात्मामा तथा अविचल रूपति परमात्मा प्रजापति ब्रह्मा जो पृथ्वीलाई धारण गर्ने तथा आफ्नै आश्रयद्वारा स्थित हुनुहुन्छ, जनलोकमा रहेका सनकादि सिद्धेश्वरहरूद्वारा स्तुति गरिएको अवस्थामा जलभित्र प्रविष्ट हुनुभयो। त्यसपछि उहाँलाई पाताल लोकमा आउनुभएको देखेर देवी वसुन्धरा अति भक्ति विनम्र भई उहाँको स्तुति गर्न थाल्नुभयो। देवी वसुन्धरा यानकी पृथ्वीले भन्दछिन्, हे शङ्ख चक्र गदा पद्म धारण गर्नुहुने कमल नयन भगवान, हजुरलाई कोटी कोटी नमस्कार छ। आज हजुर यस पाताल तलबाट मेरो उद्धार गरिदिनुहोस्। पूर्वकालमा हजुरबाट नै म उत्पन्न भएकी थिएँ। हे जनार्दन, पहिला पनि हजुरले नै मेरो उद्धार गर्नुभएको थियो र हे प्रभु, मेरो तथा आकाश आदि अन्य सबै भूतहरूको पनि हजुर नै उपादान कारण हुनुहुन्छ, यानि कि हजुरकै कारणले हामी रहेका छौँ। हे परमात्मा स्वरूप हजुरलाई कोटी कोटी नमस्कार छ। हे पुरुषात्मन हजुरलाई कोटी कोटी नमस्कार छ। हे प्रधान कारण तथा व्यक्त कार्य रूप हजुरलाई नमस्कार छ। हे कालस्वरूप हजुरलाई बारम्बार कोटी कोटी नमस्कार छ। हे प्रभो, जगतको सृष्टि आदिका लागि ब्रह्मा विष्णु तथा रुद्र रूप धारण गर्नुहुने हजुर नै सम्पूर्ण भूतहरूको उत्पत्ति पालन तथा नाश गर्नेवाला हुनुहुन्छ।
तथा जगतको एकार्णव रूप जलमय हुँदाखेरि हे गोविन्द सबैलाई भक्षण गरेर अन्तमा हजुर नै मनीषी जनहरूलाई चिन्तित तुल्याउँदै जलमा शयन गर्नुहुन्छ। हे प्रभु, हजुरको जुन परम तत्त्व छ त्यसलाई त कसैले पनि जान्दैनन्। तसर्थ हजुरका अवतारहरूमा जुन रूप प्रकट हुन्छन् त्यसै रूपलाई देवगण पूजा गर्दछन्। हजुर परब्रह्मको नै आराधना गरेर मुमुक्षु जन यानकि भगवानको भक्ति भएका, भगवानप्रति जिज्ञासा भएका जनहरू मुक्त हुन्छन्। वासुदेवको आराधना गरेर मुमुक्षु जन मुक्त हुन्छन्। वासुदेवको आराधना नगरेसम्म कसले पो मोक्ष प्राप्त गर्न सक्दछ र? मनद्वारा जे जति सङ्कल्प गरिन्छ, आँखा आदि इन्द्रियहरूद्वारा जे जति विषय ग्रहण गर्न योग्य छ, बुद्धिद्वारा जे जति विचार गर्नका लागि योग्य छ, ती सबै हजुरकै रूपहरू हुन्, हजुरकै स्वरूपहरू हुन्। म हजुरकै रूप हुँ, हजुरमा नै आश्रित छु, हजुरबाट नै आश्रित छु र हजुरद्वारा नै रचिएको हुँ तथा हजुरकै शरणमा छु। यसर्थ लोकमा मलाई माधवी पनि भन्दछन्। हे सम्पूर्ण ज्ञानमय, हे अव्यक्त, हे व्यक्तमय प्रभो, हजुरको जय होस्। धराले वसुन्धराले भन्दै जानुहुन्छ, हे पराशर स्वरूप, परापर स्वरूप, हे विश्वात्मन, हे यज्ञपते, हे अनघ, हजुरको जय होस्। हे प्रभु, हजुर नै यज्ञ हुनुहुन्छ, हजुर नै वषट्कार हुनुहुन्छ, हजुर नै ओमकार हुनुहुन्छ र हजुर नै अग्निहरू हुनुहुन्छ। हे हरि, हजुर नै वेद वेदाङ्ग र यज्ञ पुरुष हुनुहुन्छ तथा सूर्य आदि ग्रह तारामण्डल नक्षत्र तथा सम्पूर्ण जगत पनि हजुर नै हुनुहुन्छ। हे पुरुषोत्तम, हे परमेश्वर, मूर्त अमूर्त, दृश्य अदृश्य तथा जे जति मैले भने वा जुन उल्लेख गरेकी छैन ती सबै हजुर नै हुनुहुन्छ। तसर्थ हजुरलाई नमस्कार छ, कोटि कोटि नमस्कार छ। तब पराशरजी महाराजले भन्नुहुन्छ, पृथ्वीद्वारा यस प्रकार स्तुति गरिएपछि सामस्वर नै जसको ध्वनि छ ती भगवान धरणीधरले गडगडाएर आवाज निकाल्नुभयो। त्यसपछि विकसित कमल समान नेत्र भएका ती महावराहले आफ्ना दाँतले पृथ्वीलाई उठाएर ती कमलदल समान श्याम तथा नीलाचल समान विशाल काय भगवान रसातलबाट बाहिर निस्कनुभयो। निस्कँदाको समयमा उहाँको मुखको श्वासबाट उर्लिएको पानीको छालले जनलोकमा रहने महातेजस्वी तथा निष्पाप सनन्दनादि मुनीश्वरहरूलाई भिजाइदियो। उहाँका खुरहरूबाट विदीर्ण भएको रसातलको तलतिर जल ठुलो आवाज निकाल्दै वेगले जान थाल्यो र जनलोकमा रहेका सिद्धगण उहाँको श्वासवायुको तेजले विचलित भई यताउता भाग्न थाले। जसको पेट जलमा निथ्रुक्क भिजेको छ त्यो महावराह जति बेला आफ्नो वेदमय शरीरलाई कमाउँदै पृथ्वीलाई लिएर बाहिर निस्किनुभयो, त्यस समयमा उहाँको पेटका रौँमा स्थित मुनिजन स्तुति गर्न थाले। ती निशङ्क सन्देहरहित तथा उन्नत दृष्टि भएका धरा धरणीधर भगवानलाई जनलोकमा रहेका यानि कि पृथ्वीमा रहेका सनन्दनादि योगीश्वरहरूले प्रसन्न चित्तले अति नम्रतापूर्वक शिर झुकाएर स्तुति गर्दा भए, हे ब्रह्मादि ईश्वरहरूका पनि परमेश्वर, हे केशव, हे शङ्ख गदाधर, हे खड्ग चक्रधारी प्रभो, हजुरको जय होस्। हजुर नै संसारको उत्पत्ति स्थिति तथा नाशको कारण हुनुहुन्छ तथा हजुर नै ईश्वर हुनुहुन्छ र जसलाई परम पद पनि भनिन्छ त्यो पनि हजुर बाहेक अरू केही पनि छैन, अरू कोही पनि होइन। हे यूपरूपी खम्बा जस्तो दाँत भएका प्रभो, हजुर नै यज्ञका प्रमुख यज्ञ पुरुष हुनुहुन्छ। हजुरका पाउहरूमा चारै वेद छन्, दाँतहरूमा यज्ञ छन्, त्यस्तै गरेर मुखमा चैतन्य ज्ञान छन्। हुतासन यज्ञाग्नि हजुरको जिब्रो हो तथा पवित्र पेटका रौँहरू कुशहरू हुन्। हे महात्मन, रात तथा दिन हजुरका नेत्र हुन् तथा सबैका आधारभूत परब्रह्म हजुरको शिर हो। हे देव वैष्णव आदि समस्त सूक्त हजुरका सटाकलाप हुन् तथा समग्र हवि हजुरको प्राण हो। हे प्रभु, सुरो हजुरको थुतुनो हो, सामस्वर धीर गम्भीर शब्द हो, प्रागवंश यजमानहरूको गृह शरीर हो तथा सत्र दीर्घकालीन यज्ञहरू शरीरका जोर्नीहरू हुन्। हे देव, हे नित्य स्वरूप भगवान, प्रसन्न हुनुहोस्।
हे अक्षर, हे कहिले नाश नहुने भगवान, हे विश्वका मूर्ति विश्वमूर्ति, आफ्नो पाद प्रहारले भूमण्डललाई व्याप्त गर्नुहुने हजुरलाई हामी विश्वको आदि कारण सम्झन्छौँ। हजुर सम्पूर्ण चराचर जगतको परमेश्वर तथा नाथ हुनुहुन्छ, तसर्थ प्रसन्न हुनुहोस्। हे नाथ, हजुरका दाँतमा राखिएको यो सम्पूर्ण भूमण्डल यस्तो लाग्दछ मानव कुनै कमल वनलाई खौलदै गरेको हात्तीका दाँतमा हिलोले लतपतिएको कमलको पात अड्किएको छ। अनुपम प्रभावशाली प्रभु, पृथ्वी तथा आकाशको बीचमा जति दूरी छ त्यो केवल हजुरको शरीरबाट नै व्याप्त छ। हे विश्वलाई व्याप्त गर्नमा समर्थ तेजयुक्त प्रभो, हजुर विश्वको कल्याण गर्नुहोस्। हे जगतपति, परमार्थ सत्य वस्तु तथा एकमात्र हजुर नै हुनुहुन्छ, हजुर बाहेक अरू केही पनि छैन। यो हजुरकै माया हो जसबाट यो सम्पूर्ण चराचर जगत व्याप्त छ। यो जति पनि मूर्तिमान जगत देखिएको छ ज्ञान स्वरूप हजुरकै रूप हो। अजितेन्द्रिय मानिस भ्रमले गर्दा यसलाई जगत रूप देख्दछन्। यो सम्पूर्ण ज्ञान स्वरूप जगतलाई बुद्धिहीन मानिसहरू अर्थरूप देख्दछन्। ती निरन्तर मोहमय संसार सागरमा भट्किरहन्छन्। हे परमेश्वर, जो मानिस शुद्ध चित्त तथा विज्ञानवेत्ता छन् यस सम्पूर्ण संसारलाई हजुरको ज्ञानात्मक स्वरूप नै देख्दछन्। हे सर्व, हे सर्वात्मन प्रसन्न हुनुहोस्। हे अप्रमेयात्मन, हे कमलनयन, संसारको निवासका लागि पृथ्वीको उद्धार गरेर हामीलाई शान्ति प्रदान गर्नुहोस्। हे भगवान, हे गोविन्द, यो समयमा हजुर सत्व प्रधान हुनुहुन्छ, हजुर असल गुणले युक्त हुनुहुन्छ। तसर्थ हे ईश्वर, जगतको उद्भवका लागि हजुर यस पृथ्वीको उद्धार गरिदिनुहोस् र हे कमलासन, हामीलाई शान्ति प्रदान गरिदिनुहोस्। हजुरको यो सर्ग प्रवृत्तिले संसारको उपकार गर्नेछ। हजुरले जुन पृथ्वी छन् तिनका माथि सृष्टिको प्रक्रिया आरम्भ गरेर सबैलाई शान्ति दिनुहुनेछ। हे कमलासन, हजुरलाई कोटि कोटि नमस्कार छ। हजुर हामीलाई शान्ति प्रदान गर्नुहोस्। श्री पराशरजीले भन्नुहुन्छ, यस प्रकार स्तुति गरिएपछि पृथ्वीलाई धारण गर्नुभएका यानि कि पृथ्वीलाई लिनुभएका परमात्मा वराहले त्यसलाई झट्ट उठाएर अपार जलमाथि स्थापित गरिदिनुभयो। मुक्त जलराशिमाथि एउटा ज्यादै ठुलो ढुङ्गा समान पृथ्वी स्थित छ र ज्यादै फराकिलो आकार भएको हुनाले त्यसमा डुब्दैन। फेरि ती अनादि परमेश्वरले पृथ्वीलाई समतल पारेर त्यहाँ यत्र तत्र पर्वतहरूको विभाग गरी स्थापित गरिदिनुभयो। सत्य सङ्कल्प भगवानले आफ्नो अमोघ प्रभावले पूर्वकल्पको अन्त्यमा दग्ध भएका समस्त पर्वतहरूलाई पृथ्वी तलमा यथास्थानमा लगेर जहाँ उचित हुन्छ त्यहीँ लगेर राखिदिनुभयो। त्यसपछि उहाँले सप्तद्वीपादि क्रमले पृथ्वीको यथायोग्य विभाग गरी भूर्लोकादि चारै लोकको पूर्ववत कल्पना गर्नुभयो। त्यसपछि ती भगवान हरिले रजोगुणले युक्त भएका चतुर्मुखधारी ब्रह्माको रूप धारण गरी सृष्टिको रचना गर्नुभयो। सृष्टिको रचनामा भगवान त केवल निमित्त मात्र हुनुहुन्छ, किनभने त्यसको मुख्य कारण त सृज्य पदार्थहरूको शक्ति नै हो। हे तपस्वीहरूमा श्रेष्ठ मैत्रेय, वस्तुहरूको रचनामा निमित्त पात्रलाई छोडेर अरू कुनै कुराको आवश्यकता पनि हुँदैन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णुपुराण अन्तर्गत द्वितीय दिनको कथालाई विश्राम गरेका छौँ। भोलिको दिनमा यसपछिका कथाहरू लिएर अवश्य उपस्थित हुनेछौँ। भगवान श्री लक्ष्मीनारायणको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।